शुभम, अब दियोलाई पूजा गर्नुहोस्। ओम शुभम भवतु कल्याणम आरोग्य सुख सम्पद मम रोग विनाशाय दीप ज्योतिर्नमस्तुते। वासनात् वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूत निवासोऽसि वासुदेव नमस्तुते। ओम दीप नारायणेभ्यो नमः। शुभम भनेको शुभ हुनको लागि, भवतु कल्याणम कल्याण प्राप्ति होस् भन्नको लागि, आरोग्य सुख सम्पदा सुख शान्ति समृद्धि होस् भन्नको लागि, मम रोग विनाशाय मेरो रोग हरण गरिभएका यस्ता दीप ज्योतिर नमस्तुते, यस्ता दीप नारायणलाई म नमस्कार गर्दछु। अब ओम दीप नारायणेभ्यो नमः। अब त्यहाँ गणेशको मूर्ति छ भने मूर्तिलाई पूजा गर्नुहोस्, अथवा मूर्ति छैन भने केही फल राखेर पूजा गर्नुहोस्।
छ मूर्ति।
ल पूजा गर्नुहोस् गणेशलाई। ओम गणेशाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गणेशाय नमः। हे गौरी सुत हे प्रभु गणपति, हे अष्टसिद्धिपते, हे स्वामी गजवक्त्र, हे गुणनिधान, हे रिद्धि सिद्धिपते, हे लम्बोदर एकदन्त बिजुली जस्तो गरी लेखने, मेरा दुःख अज्ञान बन्धन हटुन् हाँसुमा आनन्दले। अब त्यहाँ कलश छ भने कलशलाई पूजा गर्नुहोस्।
कलश नि छ।
हजुर, कलशलाई पूजा गर्नुहोस्। सर्वे समुद्र तीर्थानि जलदानदा आयन्तो जजमानस दुरित क्षयकारकः। हामी जुन सुकै ठाउँमा जाँदा पनि शालिग्रामको दर्शन अथवा ढुङ्गाको दर्शन मात्रै हो। जुन ठाउँमा गए पनि हामी काशी, गोदावरी, गङ्गा, यमुना, मुक्तिनाथ, कालीगण्डकी जहाँ गए पनि जलको दर्शन मात्रै हुने भएको हुनाले यस्ता जलमा बस्ने भएका देवतालाई म नमस्कार गर्दछु। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूले तस्य स्थितो ब्रह्मा मध्यमा ते गणस्मित कुक्षौ तु सागरा सप्त सप्त देव वसुन्धरा ऋग्वेदो छ यजुर्वेदो सामवेदो प्यथर्वण अङ्गैश्च सहिता सर्वे कलशस्थो समाश्रितः। त्यहाँ कुल पितृ नाग देवता सबै सम्झेर पूजा गर्नुहोस्, थानीमानीहरू सम्झेर पूजा गर्नुहोस्, प्रधान देवता भ्यो नमः पाँचवटै देवता भनेर पूजा गर्नुहोस् र विष्णु भगवानलाई पूजा गर्नुहोस् है त। समुद्रमा बस्ने भएका यस्ता विष्णुलाई म नमस्कार गर्दछु भनेर पूजा गर्नुहोस्। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविर्दानगम्यं वन्दे विष्णुं भयभयहरं सर्वलोकैकनाथं। हे विष्णु करुणानिधे हरघडी लक्ष्मी सँगै मालिने, हे विश्वम्भर वेदले भजिने, हे भक्तिले देखिने, हे राधा पति रुक्मिणी पति प्रभु, हे जानकीका पति, पीडा शान्त बनुन् हटुन् कलुषता बाधा र चिन्ता जति। ओम नमः शिवाय भनेर शिवजीलाई पनि पूजा गर्नुहोस्। त्यही ठाउँमा तिम्रो तत्त्व म जान्दिन कस्ता छौ हे महेश्वर, जस्ता छौ हे महादेव त्यस्तै तिमलाई नमो नमः। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। हे शम्भो शिव ज्ञान साधन बनी पापाग्नि गङ्गा लिने, हे योगी भवनाथ भक्तहरूका सन्ताप संहारने, माथामा शशि लाउने मृग हुने त्रिनेत्रले शोभिने, हे निर्वाण अनन्य सेवक बनी ज्ञानी बनो थिर हुने। त्यही ठाउँमा नवग्रहको पूजा गर्नुहोस्, नवग्रह भनेर। ओम सूर्य सौर्य मथेन्द्र उच्च पदवीं सदमङ्गलं मङ्गल सद्बुद्धिश्च गुरु गुरुश्च गुरुतां शुक्रं सुखं संसनि। राहुर्बाहुबलं करोति सततं केतुर्पुनश्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम देश सर्वेऽनुकूला ग्रहा। हे राजा ग्रहका पिता जियमका निष्पष्टताका अरि, हे छायापति हे शनीश्वर पिता को छन् तपाई सरी। हे श्री सूर्य धराभरि भूमि भूमि हेरचाह राम्रो गरी सारा रोग विनाश पारिदिनु होस् कालो र मैलो धरी। ल अब देवी भनेर पूजा गर्नुहोस् त्यही कलशमा देव्यै नमः भनेर पूजा गर्नुहोस्। ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चै नमः। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। हे देवी दुःखनाशिनी भगवती, हे वैष्णवी हे उमा, हे नारायणी शारदे गिरिसुते दृष्टि दिनुहोस् ममा। हे दुर्गे सब देवता की जननी, हे आदिशक्ति माता, पाउ पर्छु निरोग्य सौख्य दिनुहोस् यो भक्त जाउँ कता। अब ब्रह्मा भनेर पूजा गर्नुहोस् त्यही ठाउँमा, विष्णु भनेर पूजा गर्नुहोस् त्यही ठाउँमा, रुद्र भनेर पूजा गर्नुहोस् त्यही ठाउँमा, सर्वे सागरहरू सम्झेर पूजा गर्नुहोस् त्यही ठाउँमा। ओम वन्दे देवमुपापतिं सुरगुरुं वन्दे जगत कारणं वन्दे पन्नगनागभूषमदिदं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्क वह्निनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अब त्यसपछि मङ्गल ग्रहको लागि चाहिँ एउटा फल राख्नुहोस् र एउटा फलमा पूजा गर्नुहोस्।
नारायण।
जनै सुपारी केही छ?
जनै सुपारी सबै राखेको छु।
ल अब गणेशजीलाई फेरि पूजा गर्नुहोस्। मङ्गल ग्रह भनेको गणेशजीको हो। गणेशजीलाई मङ्गलम भगवान विष्णु भनेर पूजा गर्नुहोस्। दुबो चढाइदिनुहोस् छैन भने जनै सुपारी चढाइदिनुहोस् गणेशजीलाई मङ्गलको। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ओम मंगल तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मी पतिस्के स्मरामि। ल मङ्गलको पूजा गर्नुहोस् भगवान गणेशजीको। छोरीका नवग्रह शान्ति हुन् भनेर पूजा गर्नुहोस् त्यही ठाउँमा। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। गणेशजीलाई मङ्गल अर्थात् गणेशजीलाई चाहिँ तपाईँले सिन्दुर चढाइदिनुहोस्। सिन्दुर खोज्नुहोस् र चढाउनुहोस्। ल हे गणेशजी रक्षा गरिदिनुहोस् भनेर पूजा गर्नुहोस्।
गणेश भगवान रक्षा गरिदिनुहोस् प्रभु, गरेको काम सिद्ध होस् भगवान।
मङ्गल रिद्धि सिद्धि सहित रिद्धि र सिद्धिलाई पनि पूजा गर्नुहोस् त्यही ठाउँमा गणेशजीलाई मङ्गल ठाउँमा।
रिद्धि सिद्धि नारायण।
ओम रिद्धि सिद्धि सहिताय गणेशाय नमः। ओम लम्बोदराय नमः। ओम एकदन्ताय नमः। मूषक वाहनाय नमः। विघ्नेश्वराय नमः। गणाधिपतये नमः। विनायकाय नमः। लम्बोदराय नमः। ओम गणेशाय नमः। गणेशजीलाई एउटा फल छ भने फल चढाइदिनुहोस्।
फल त छैन, मिठाई छ, यही चढाइदिन्छु मिठाई।
हुन्छ, गणेशजीलाई चाहिँ लड्डु मिठाई चढाइदिनुहोस्। र अब धुप बाल्नुहोस्, धुप बाल्नुहोस्। अब
अर्को धुप छ कि छैन? सिन्के धुप हुन्छ गुरु?
हुन्छ।
बाटै धुप सिद्धियो।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारवृन्दे भवं भवानी सहितं नमामि। वनस्पति रसद्भूतो गन्धाढ्यो गन्ध उत्तमम् आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। धूपं समर्पयामि गणेशाय नमः।
ल गुरु अब।
धूप बाल्दिनु भयो है। ल घुमाएर गणेशजीलाई घुमाएर राखिदिनुहोस्। मङ्गलमूर्तये नमः। हे मङ्गलमूर्ति गणेशजी खुसी भइदिनुहोस् भनेर चाहिँ आज मङ्गलबारको दिन रहेको छ। कार्यसिद्धि अर्थात् विघ्न बाधा हटाउने भएका यस्ता गणेशजीलाई म नमस्कार गर्दछु। हे गौरी सुत, हे प्रभु गणपति, हे अष्टसिद्धिपति, हे स्वामी गजवक्त्र, हे गुणनिधान, हे रिद्धि सिद्धिपति, हे लम्बोदर एकदन्त बिजुली जस्तो गरी लेखने मेरा दुःख अज्ञान बन्धन हटुन हाँसुमा आनन्दले। ओम गणेशाय नमः। मङ्गलमूर्तये नमः। गणेशजीलाई दुबो र सिन्दुर चढाइदिनु भयो।
चढाइदिएँ।
हजुर, नानीको विवाह भएको?
हजुर, विवाह भएर अमेरिकामा खान् कि बुढा बुढी।
हजुर,
त्यो भुइँ चढ गएको वैशाखमा मङ्सिरमा बिहा भएको।
विवाह भएको भने गणेशजीलाई चढाएको चाहिँ सिन्दुर उहाँ चाहिँ पठाइदिनु होला है, पठाउन मिल्ने छ भने।
यहाँ पनि छ, यहाँको छ।
हजुर, यहाँको प्रतिमासहित तपाईँको सिन्दुर पनि पठाइदिनु पर्ने हुन्छ। सिन्दुर राखेर गणेशजीको चाहिँ छेउमा राखिदिनुहोस् अलिकति सिन्दुर, केहीमा पोको पारेर अथवा बट्टा केही छ भने पठाउन मिल्ने छ भने हुन्छ।
यहाँनिर राखिदिएको छु भन्नु त।
म यहाँ पनि राख्छु, यहाँ जुन मङ्गललाई गणेशजीलाई, मङ्गल अर्थात् गणेशजी। अब मङ्गल चौथी सम्झेर पूजा गर्नुहोस्, त्यही नै गणेशको छेउमा मङ्गल चौथी सम्झेर पूजा गर्नुहोस्, हनुमान सम्झेर पूजा गर्नुहोस्, मङ्गल चौथी मङ्गल भगवान सम्झेर पूजा गर्नुहोस्। आवाहनम जल चढाउनुहोस्, जल छन् त्यहाँ, आवाहनम भनेर बुझ्नुभयो है।
हजुर।
आवाहन भनेर चाहिँ जल चढाउनुहोस्, आवाहनम भनेको घुमाउनुहोस्, जल घुमाइदिनुहोस् आवाहनम। आसनम भनेको कुश, के अरे कुश पाइयो भने कुश, नभए फुल राखिदिनुहोस्, आसनमा बस्नुहोस् भनेर गणेशजीलाई आसनम। पाद्यम भनेको पाउ धोइदिनुहोस्, खुट्टा धोइदिनुहोस्। अब आवाहनको हामीले बोलाइयो, आसन भनेको बस ओसा जुन कुशमा राखियो अर्थात् फुलमा चाहिँ राखिएर चाहिँ आसन दियो। पाद्यम भनेको पाउ धोइयो, जसरी चाहिँ हामीले खुट्टा धोइयो। अर्घम भनेको तपाईँलाई थाहा छ, अर्घ,
अर्को थाहा छ।
अर्घ भनेको दही अथवा दुध चढाइदिनुहोस् ल अर्घ गणेशजीलाई। ओम गणेशाय नमः मङ्गलमूर्तये नमः भनेर आवाहनम आसनम पाद्यम अर्घम। पुनाचमनी भनेको खुवाएपछि फेरि चुठाउनु पर्छ पर्दैन, फेरि चुठाइदिनुहोस्, शुद्ध जलले नुहाइदिनुहोस्। आचमनियम भन्छ त्यसलाई। पाद्यम अर्घम पुनाचमनियम। गन्ध भनेको धुप छोइदिनुहोस्, नैवेद्यम नैवेद्य छोइदिनुहोस्। वस्त्र भनेको ध्वजा छ भने ध्वजा चढाउनुहोस् अथवा चाहिँ काँचो धागो चुडेर चढाउनुहोस्। वस्त्र भनेको कपडा रातो बनाएर चढाउनुहोस् है, रातो गणेशजीलाई रातो रातो त्यहाँ अबिरमा लगाउनु भयो हुन्छ। पाद्यम अर्घम। अब गणेशजीलाई जनै सुपारी राखेको छ छोइदिनुहोस् मङ्गलमूर्ति गणेशजीलाई। दुर्वा दुबो चढाइदिनुहोस्, दुर्वा
चढाइदिएँ गुरु।
दुबो चढाउनु भयो। आवाहनम आसनम पाद्यम अर्घम पुनः गन्ध पुष्प क्षत पुष्पम फुल चढाइदिनुहोस्। धूपम दीपम नैवेद्यम, ज्योति छन् भने ज्योति बालिदिनुहोस्। ल अब आरती गर्ने हो।
हेलो हेलो, हजुर, म पूजामा बाहिर छु भन न, उठाइसकेको छु। ल अब आरती बाल्नुहोस्, ज्योति बालिदिनुहोस्।
शङ्ख घन्टा बजाइदिने कि यसो
हजुर
घन्टी म बजाइदिन्छु शङ्ख, म बजाइदिन्छु।
हुन्छ,
हजुरले बजाउनुहुन्छ? मजाले
खोइ बिचरा।
जान्नुहुँदो रहेछ।
ल अब आरती गर्नुहोस्, ल बालिदिनुहोस्
आरती गराउनु है।
बिचरा। जय जगदीश हरे, प्रभुका चरण उपासक हरेका चरण उपासक कति कति पार तारे। ओम जय जगदीश हरे, मनको थाल मनोहर प्रेम रूप बाटे, प्रभु प्रेम रूप बाटे। बाबा कपूर मंगल, बाबा कपूर मंगल, आरती सब भाते। ओम जय जगदीश हरे, नित्य निरञ्जन बल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरण व्रत प्रतिपालक, चिन्मय सुख राशि। जय जगदीश हरे, संयम सुर सरिताको अविरल धार बहोस्, प्रभु अविरल धार बहोस्। जाते जाते जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे। शान्ति जगाऊ भक्त आरती जगाऊ, शान्ति जगाऊ भक्त आरती जगाऊ। आरतीको बेला भयो भक्त हो हरे कीर्तन गाऊ। हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम। हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठैमा जाउँ, हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठैमा जाउँ। ल एकचोटि घुम्नुहोस् उठेर, त्यो आरती लिएर घुम्नुहोस्, दाहिने घुम्नुहोस् है, दाहिने एकचोटि घुम्नु होला आरती लिएर।
यहाँ त घुम्ने ठाउँ छैन।
मान्छे घुमे हुन्छ नि, मान्छे घुम्ने।
ए ल ल।
ल दाहिने घुम्नुहोस्, दाहिने होइन, मान्छे घुम्ने क्या, फनक्कै घुम्ने त। हो ल अब भगवान्लाई तपाउनुहोस्, तलपट्टि भैँमा राख्नुहोस् र आरती भगवान्लाई तपाउनुहोस्। अब कुल पितृ नाग देवता इष्ट देवता थापी देवता आयर भयो जागृति बिन्दुवासी नकलवायु नमः, इष्ट देवताहरू कुल देवताहरू सबैलाई सम्झेर भगवान्लाई तपाउनुहोस् र अब आफूले पनि ताप्नुहोस्। नानीको फोटो छ भने फोटोमा तपाइदिनुहोस्, अथवा चिना छ भने चिनामा तपाइदिनुहोस्, अथवा दुइटै छैनन् भने तपाईँले त्यहाँ सम्झेर तपाइदिनुहोस्। नवग्रह शान्ति होस् भनेर ज्वाइँको छोरीको त्यो चाहिँ नवग्रह शान्ति होस् भनेर तपाइदिनुहोस्।
विवाह पछि गराउने हो विवाह पछि गराउने हो।
घर परिवारको सबैको चाहिँ हजुर हजुर
यसो टाइम लगाएर गरिदिने, फेरि 6000 रुपियाँ हालिदिएको फेरि ज्यादा हुन्छ कि होइन, त्यो काटौँ न।
हुन्छ। तपाईँसित हामीले अब दीप कलश गणेश पूजा गर्यौँ है, मङ्गलको पूजा पनि गरियो।
अब के गर्ने?
अब एउटा पैसा सुनमा घोट्नुहोस् र त्यो पैसालाई नवग्रह।